नमस्कार सम्पूर्णमा। मैले अस्तिको दिन एउटा भिडियो हालेको थिएँ, सोनिका राई बहिनी सानो नानी हुनुहुन्छ क्लास 6मा। आज उहाँ पढ्ने स्कुलमा किराँतेश्वर उच्च माध्यमिक विद्यालय धरान 19, स्थापना त मभन्दा बुढो रहेछ, 2030 साल लेखिरहनु भएको छ। आज चाहिँ उहाँलाई भेट्न आछौँ भित्र, यही स्कुलमा पढ्नुहुन्छ भन्ने मैले लगभग कमेन्टहरूबाट उहाँको हेड टिचरले पनि कमेन्ट गर्नुभएको थियो, भनेपछि यहीँभित्र भेटिन्छ है भनेर पुरा कन्फर्म गरेर आएको छु। हामी भित्र जान्छौँ र उहाँसँग कुरा गर्छौँ, उहाँहरूको म्यामहरूसँग कुरा गर्छौँ र उहाँलाई आएको रकम सहयोग पनि आएछ 5000। विनोदजी विशेष काठमाडौँबाट हुनुहुन्छ, फोन गर्नुभएको थियो। म पनि ड्युटीमा छु भाइ, मलाई तपाईँको डाइरेक्ट मलाई विश्वास गर्नुभयो, नभए अहिलेको जमानामा विश्वास भन्ने कुरो थोरै हुन्छ। क्युआर पठाइदिनु न भन्नुभयो, अरू त्यही धेरै कुरा पनि भएन है, थोरै एक शब्दमा उहाँले त्यो भिडियो हेरेको माध्यमबाट उहाँले मलाई विश्वास गरेर 5000 क्युआरमा हालिदिनु भएको छ। अझ त्यही दिनलाई हामी आइपुगेका छौँ, हेरौँ भित्रपट्टि।
ओके। अहिले हामी ठ्याक्कै किराँतेश्वर माविमा आइपुगेका छौँ र यहाँनिर हाम्रो राज सर
सर भन्नु थाल्यो यहाँ भिडियोमा
राई राई भन्नुभएको छ, अनि फेरि यहाँ साँच्चै राई भन्नु
ले यहाँ एउटा सानो नानीलाई भेट्नको लागि जाँदै हुनुहुन्छ।
आमा राई हो, अब बाउले गरेपछि अनि मामासँग बसेपछि उसलाई राई भन्नु मन लाग्यो होला नि।
ल।
घर बनाएको ठाउँमा चाहिँ चौकीदार बस्थ्यो रहेछ क्या बाउ र आमा चाहिँ।
ए बाउ र आमा चाहिँ
ए
अनि बाउ चाहिँ घरिघरि त्यो टेम्पो पनि कुदाइहिँड्ने, तर अघि माथि एक्सिडेन्ट गराउने घरि के कहिले ठोकेर फेलेर आउँथ्यो नि सवारीमा।
चौकीदार।
अन्त जहाँ जहाँ बस्यो त्यो। अनि चौकीदार पढ्दाखेरि एकपल्ट विजयपुरमा पुगेछ क्या यिनीहरू। अनि विजयपुरदेखि आउनु अब टाढो, अनि घरि एब्सेन्ट हुने र पनि फेरि झिकायो अब भनेर गरेर अनि बेला बेला आउँदै जाँदै त्यत्तिकै त्यत्तिकै पातलो हुँदै गयो भने यिनीहरू के भएर भनेर। अनि पछि पो निकै बिचमा हराएपछि कहाँ गयो भनेको आमा खसेर मधेस गयौँ भनेर भन्यो के। अनि अस्ति यिनीहरू पहिले चाहिँ उही चौकीदार हुने क्रममा यहाँ चौकीदारी बस्दाखेरि चाहिँ यहाँ स्कुल पढ्नु थालेको नि कति 3-4 कक्षादेखि है।
हजुर।
होइन यो त भर्खर 2 मा थियो होला, उसको दिदी चाहिँ 4-5 वर्ष भयो नि।
ए त्यस्तै होला।
5-6 वर्ष भयो नि, 4-5 वर्ष।
निकै भइसक्यो मोबाइल पढ्नु थालेको।
अनि त्यो भएको रहेछ त्यो चौकीदार बस्दै अनि
त्यही त अहिले चाहिँ मामा र दिदीसँग बस्छु भन्दै थियो, अहिले पानी ट्याङ्कीमा यहाँ माथि। अनि
अस्ति उसको मामा आएको थियो एकपटक, अनि मामालाई अलिक टाढो भयो न,
त्यतिखेर त पर उयसमा पो बस्छ त, मङ्गलबारे कहाँ बस्छु भन्थ्यो।
अनि अलिक नजिक आउनु नि खोज्नु भनेको, अनि यहाँ अब खोज्दैछौँ 19तिर पायो भने भन्दै थियो उसको मामाले चाहिँ भन्दै थियो।
त्यही त
तर कोठा पनि भन्ने बित्तिकै अब सस्तोमा पाउँदैन, अब अलिकति यहाँतिर टिकेको खोजेको भेला पाउँदैन भन्दै थियो।
पाउँदैन।
बोलाउँछ ल।
अनि म्याम म चाहिँ त्यो सोनिकालाई भेट्न
ए उहाँलाई मैले अस्तिको दिन त्यहाँ यसो कफी खाने क्रममा माथि बाटोमा भेटेको थिएँ, पेन्टिङ बेच्दै गरेको क्या।
हजुर।
अनि यसो भिडियो थोरै छोटो क्लिप्स बनाएर हालिदिएको थिएँ, अनि देखेछन् क्या। अनि दादा यसो सहयोग पनि अलिकति आएछ। अनि ठ्याक्कै अब यो स्कुलको यहाँ पढ्छु त भन्थ्यो, हो होइन त्यो मलाई थाहा पनि थिएन।
हजुर।
अनि अघि पो कमेन्टहरू यसो हेर्दै जाँदा यहाँको हेड टिचरले पनि हो भन्ने कुरो त्यहाँ कमेन्टमा लेखिरहनु भएको थियो क्या। अनि मलाई फिक्स भएर आएको यहाँ। अनि यसो बुझ्नु पनि कि अब फेक पनि त हुनसक्छ, कहिले अब यहाँ इन्डियादेखि कतादेखि आउने नानीहरू त त्यस्तै बनाएर फेक बनाएर होइन पैसा उठाएर हिँड्ने पनि हुन्छ। अनि यसरी स्कुलमा पनि एकचोटि जाउँ न त, सहयोग पनि आएछ 5000 जस्तो अहिले सहयोग आउन थालिसकेको छ। अनि त्यो पनि दिउँ, यहाँको अब स्कुलको प्रशासनसँग पनि बुझौँ न भन्ने कुरो भएर कि आएको हामी चाहिँ खासै के छ त उहाँको अवस्था। उहाँले पनि अब उहाँ चाहिँ विशेष पहिला मेरै फेरि मलाई पढाउनु भयो क्या, संजोगले पनि भेट भयो नेसनलमा, फेरि यहाँ भेट भयो थुप्रै वर्षपछि।
नेसनलमा पढाएको थिएँ।
भेट त बाहिर भइबस्छ प्रायः, तर स्कुलमै आएर फेरि म्यामसँग भेट भएको छ। अब यता त्यो सजिलो भयो ठ्याक्कै चिनजान गर्न क्या। अनि यस्तो यस्तो रे म यो स्कुलमा पढ्छु, छमा पढ्छु, बाबा आमाहरू हुनुहुन्न, के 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 कुरो गर्नुभएको थियो। अनि त्यही भएर क्या अब हामीले यसरी अब सहयोग त आउँछ, भरे गलत पऱ्यो भने त फेरि सबै नेगेटिभै सन्देश जान्छ नि त। अनि हामी चाहिँ विशेष त्यहीको लागि बुझ्न पनि आएको र के हो वास्तवमा भन्ने कुरो हो।
नमस्ते। एकछिन एकछिन बस्नु। ए होइन, सोनिका हाम्रो स्कुलको विद्यार्थी हो। अनि उसको चाहिँ आर्थिक अवस्था एकदम उयो कमजोरै छ होइन।
हो
उसको बुवा सायद उयो घर बनाउने हुन्छ नि, मिस्त्रीको काम गर्नुहुन्छ होला, मिस्त्री हो कि लेबर के काम गर्नुहुन्छ। अनि उहाँहरू चाहिँ कस्तो गर्नुहुँदो रहेछ भने त्यो घर रुङ्ने हुन्छ नि, घर बनाइसकेपछि घर चौकीदार जस्तो
चौकीदार।
चौकीदार।
पनि गर्नुहुँदो रहेछ होइन। अनि एउटा कन्स्ट्रक्सन सकिएपछि फेरि अर्को ठाउँ जानुपर्ने, अनि त्यो टाढो टाढो पनि हुँदो रहेछ क्या। अनि अब बालबच्चा पनि लिएर जानुपर्ने थिए। अनि त्यही भएको कारणले गर्दा उनीहरू चाहिँ माथि त्यो बुढोसुब्बामा पनि त्यो लाइनमा पनि बसेको भन्ने सुने होइन। अनि त्यहाँनिर कन्स्ट्रक्सन हुने, त्यहाँ बस्ने, अनि फेरि अर्को ठाउँमा जाने। त्यो नानीलाई चाहिँ यहाँ आउनु एकदम गाह्रो हुने क्या स्कुल। लास्ट टाइम पनि रेगुलर आउनै सकेन ऊ।
ए
दिदी बहिनी छ दुईजना, मान्छे चाहिँ ज्ञानी नै छ होइन, ज्ञानी छ, एक्टिभ छ।
ज्ञानी नै हो।
सायद ऊ दिदी त त्यति रेगुलरली आउनु पनि सक्दैन, ऊ चाहिँ धेरै टाढो भए पनि आउँदो रहेछ क्या, स्कुल आउनु चाहिँ मन गर्ने रहेछ। त्यही भएर त उसले त अनि अब खाना लाउनकै उसलाई समस्या छ होइन। अब किताब हुन त सरकारले किताब दिएको नै छ होइन, ल कपी पेन्सिल अब स्कुलले सक्दो त सहयोग गरेको नै हुन्छ, तर एक्स्ट्रा उसको आवश्यकताहरू धेरै छ नि त, खानैमा समस्या हुन्छ होला बिचरा होइन। त्यही भएको कारणले गर्दाखेरि पनि ऊ आफै दिमाग लगाएर यसो गर्दा कसो होला भनेर त्यो गयो होला क्या।
त्यो त पेन्टिङ बेच्दै गरेको आफैले बनाएको
त्यो तपाईँले हाल्नुभएको पोस्ट हामीले पनि हेऱ्यौँ कि, हेरेपछि अनि पो थाहा पायौँ बिचरा उसले त जे भए पनि उसले यसो गर्दाखेरि चाहिँ अलिअलि सहयोग हुँदो रहेछ, उसलाई खाना पुग्दो रहेछ भन्ने किसिमको लाग्यो होला, उसले त्यो गर्यो होइन।
हो।
त्यो त हामी हेरेर मात्रै थाहा पायौँ हामीले।
हो भनेपछि
र स्कुलले गर्ने चाहिँ अब त्यो हामीले त्यो गर्नु त गरिरहेको थियो, तर त्यसले मात्रै पुग्दैन होला उसलाई सहयोग।
त्यही त मसँग चाहिँ कम्प्युटर बुक किन्नुपर्ने पैसै छैन भन्दै थिएन क्या उनले चाहिँ।
हुन त कम्प्युटर बुकको लागि खासै त्यति धेरै पैसा पनि चाहिँदैन नि त।
हो
त्यस्तो अवस्था हुनेलाई हामी पनि दिइ पनि राखेको छौँ क्या, स्कुलले सहयोग पनि गर्छ, ड्रेसहरू कहिले दाताहरूले पनि सहयोग गर्नुहुन्छ होइन, ड्रेसहरू स्टेसनरीहरू अलिअलि गइ नै राखेको हुन्छौँ। अनि बस उसले चाहिँ अब दिमाग लगाएर अब त्यस्तो गरेछ होइन।
त्यो कम्प्युटर किताब चाहिँ अप्सनल हो अहिलेको इङ्ग्लिस मिडियमको।
उसले ड्रेस पनि पाएको होइन उसले?
अनि त्यो चाहिँ अब सरकारबाट आउँदैन त्यो किताब चाहिँ।
उसलाई हामी ड्रेसहरू जुत्ताहरू
हो
अनि त्यो भएर एक्स्ट्रा अब उसले त्यो साह्रो महँगो त होइन, तर अब त्यो बाहेक उसले अब खाजा खान हरेकको लागि हो त्यो। अब भन्दा चाहिँ उसले झट्टै अब त्यो
गरेको होला सायद। उसले सक्दो चाहिँ उसले बुट किन्नको लागि चाहिँ भएन, तर त्यो बुटै किन्नको लागि किनभने बुट त त्यति धेरै महँगो पनि पर्दैन, हामीले
अनि उसको चाहिँ अरू कुराहरू
पर्दैन।
भएन भने हामीले पनि एभाइलेबल गर्नु सक्छौँ।
उसले अवस्था गर्दाखेरि त्यस्तोहरूलाई दिने पनि गरेको छ।
तपाईँहरू मार्फत अब विद्यार्थीले त्यो नानीले सहयोग पायो भने त एकदम खुसीको कुरो हो उसलाई।
त्यही त भनेको सहयोग अलिकति आएको छ र आज त्यो आधिकारिक बुझ्नलाई पनि होइन, गलत नहोस् न त भोलिको दिनमा अब यसरी सामाजिक सञ्जाल चलाएर कैयौँ ठाउँ होइन अलिकति गलत तरिकाले पनि युज भइरहेछ। अब फेरि हामी त अब धरानकै वासी भएपछि अलिकति होइन त्यो हरेक कुरो सोच्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि ठ्याक्कै आयो। जे होस् नानीलाई पनि भेटौँ न त, के छ त उहाँलाई?
ए हुन्छ
मणि।
मलाई चिन्नुभयो
सोनिका।
यता
यता हो, यता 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 त।
कि चिनेन मलाई?
उसलाई यो ड्रेस पनि अस्ति
अस्ति सिलाएर यो उपलब्ध गराएको नि यहाँ डोनरहरूबाट
ल उहाँले चाहिँ
चिन्यो कि चिनेन?
यहाँ।
चिन्यो नि। हिजो
अनि के गर्नुपर्छ,
हो।
बसेर म्याङ्गो जुस।
के गर्नुपर्छ?
नमस्कार सोनिका है, क्लास 6।
सोनिका हो।
म्यामहरूको छेउमा त लजाउने रहेछ नि होइन, तर माथि पेन्टिङ त नलजै बेच्दै हुन्छ मजाले क्या, त्यो अब अलिक प्र्याक्टिस पनि भयो
किन लजाएको? लजाउनु पर्दैन।
उसको बोली एकदम स्पष्ट
होला।
राम्रो छ।
मजाले क्या माथि पुरा अङ्कल पेन्टिङ किन्ने हो भने म त छक्क परेँ, कस्तो पेन्टिङ चाहिँ गर्ने रहेछ भनेर यसो
निडर।
पोहोरदेखि स्काउट बस्नु मन गरेको, उमेर पुगेको थिएन, अनि यो सालदेखि बस है भनेको, ल ल भन्यो।
हेरेँ होइन। अनि फोन नम्बर मागेँ, फोन नम्बर पनि छैन भन्यो। अनि अलिकति फर्स्ट दिन त मलाई पनि अलिक शङ्कै लाग्यो नि त, अब घर पुऱ्याइदिन्छु भने होइन पर्दैन दिदी लिनु आउँछ भन्यो क्या। अनि घर पनि पुऱ्याइदिन्छु भन्दा नमानेपछि चाहिँ केही पो हो कि जस्तो पनि लाग्यो क्या मलाई।
अनि
अनि भोलिपल्ट पनि त्यहीँ आएको त्यहीँनिर फेरि व्यस्तै गरिरह्यो हिँडिरहेको देखेँ है। आज त स्कुलमा आइपुगेँ। पहिला पनि एउटा अङ्कलले यसरी गर्नुभएको थियो, ढाँट्नुभयो उहाँले भनेर
ए हो।
ए
युट्युबमा हालिदिन्छु भनेर ढाँटे अरे, उहाँ गायब अरे। अनि पछि म त ढाँटे छैन नि हेर्ने, यहीँ भेट्नै आएँ म।
अनि हेऱ्यौ त तिम्रो युट्युबमा खोलेको त्यसरी छैन होला है?
फेसबुकमा हेऱ्यो छैन,
पढेँ त्यसले सुरु गरेँ मोबाइल।
हेरेकै छैन। ल जे होस्, आज चाहिँ हामी फाइनल्ली है किराँतेश्वर स्कुलमा आइपुगेका छौँ। अघि भनिहालेँ, यता हाम्रो म्यामसँग पुरानो चिनजान, उहाँकै स्टुडेन्ट परे है, यता म्यामहरूसँग पनि चिनजान भयो, खुसी लाग्यो। यता यस्तो विशेष गरी केही गर्छु भन्ने मान्छेहरूलाई हामीले सानो हाम्रो एउटा भिडियोले उहाँलाई सहयोग पुग्छ भने पक्कै पनि हामी सहयोग गर्नुपर्छ भन्ने मान्यता है मेरो चाहिँ। अब होइन, मैले एउटा भिडियो हालेको भरमा यसरी नानीहरूले पढ्नु पायो होइन, आर्थिक स्थिति कमजोर भएको, तर सबैले अब यसरी सहयोग पाउँछ भन्ने होइन, ऊ मेहनती पनि छ क्या। अब त्यसरी बिहान बेलुका 5:30देखि नि, 5:30देखि 8 बजीसम्म माथि, त्यो पनि अब पानी ट्याङ्कीदेखि माथि त निकै टाढै छ नि।
कोचिङ बसिसकेर गएर बेच्दो रहेछ होइन। अहिले कोचिङ
ए
5:30तिर आउँछु अनि बेच्छु, 8 बजीसम्म बस्छ अरे ऊ माथि।
पढ्दैन नि, 4 देखि 5, 4 देखि 5 कोचिङ पढ्छ अनि गएर।
अनि अब त्यहाँको छिमेकी पसलहरूमा गएर यसो बेच्ने रहेछ, गाली गरिदिने रहेछ, भित्र नआइज होइन, त नाम चाहिँ नखोलाउँ होइन, उसले भनेछ मलाई अब किन भित्र आएको होइन, ग्राहकहरूलाई डिस्टर्ब हुन्छ, कस्टमरहरूलाई डिस्टर्ब हुन्छ पनि भन्नुहुने रहेछ।
ए
तर उसले आफ्नो काम गरिरहेछ होइन, डिस्टर्ब खासै त नहुनुपर्ने, यसो एउटा होइन पेपर अथवा पेन्टिङ बेच्दा लिनुहोस् न भनेर धेरै डिस्टर्ब त गरेको छैन, यसो 1 मिनट टाइम उहाँहरूको लिनुहुन्छ। तर अलिकति पसलेहरूले चाहिँ त्यसो नगरिदिनु होला, सानो बालक छ, सानो नानी छ, पढ्छु भनिरहेछ, आफूले पढ्ने होइन, आफू कसरी पढ्ने त अगाडि कसरी बढ्ने भनेर आफै अब खर्च लगानी कति पनि अब चाहिने सामानहरू आफै यसरी दुःख गरेर किनिरहँदा त हामी एकदमै खुसी हुनुपर्छ, सहयोग गर्नुपर्छ। मैले त फर्स्ट दिन सहयोग गरेको थिएँ, तर भिडियो त्यसरी नर्मली हाल्दा अब आउँछ भन्ने चाहिँ म पनि खासै थिइनँ, तर फाइनल्ली आएछ तिमीलाई सहयोग। अब के गर्ने कुरा, पैसा फेरि कसैलाई दिँदैन अरे, आफै राख्छ अरे, दिदीलाई पनि नदिने अरे, मामालाई पनि नदिने अरे, जति कमाए आफै है, त्यस्तो अरे। ल जे होस्, आज अब हाम्रो सोनिका बहिनीलाई विनोद रोका
ल
अहिले त मामासँग बस्दै गरेको होइन।
मामासँग, विनोद रोका हुनुहुन्छ काठमाडौँबाट ललितपुर। बिहानै मलाई फोन गर्नुभएको थियो, भिडियो देख्नु भएछ। ल मैले त बिहानै फोन गरेँ भन्नुभएको थियो, 5000 उहाँको है।
ए
यता आउनु न, यहाँ आउनु न, यहाँ उभिनुहोस्।
ल यता जाऊ।
यहाँ
अनि बिहानै फोन गरेर लु मेरो तर्फबाट भेट्न सकिएन, उहाँ पनि अब ड्युटीमा हिँड्नु लागेको म भन्नुभयो। अनि क्युआर इमर्जेन्सी मागेर मलाई होइन, अनि 5000 हालिदिनु भएको छ। विनोद रोका काठमाडौँ ललितपुरबाट हुनुहुन्छ, उहाँलाई विशेष धेरै धेरै धन्यवाद। उहाँ जस्तो मनकारी व्यक्ति होइन, हामी नेपाली साँच्चै भन्नुपर्दा एकअर्कामा सहयोगी छौँ भनेकै यही कारणले हो क्या। कसैको दुःख होइन, कसैको के देख्न सकिँदैन, एकअर्कामा जति सक्दो हुन्छ हामीले सहयोग गर्छौँ होइन, सहयोग आदान प्रदान गर्छौँ। अब पछिल्लो समय हाम्रो म्याम पनि कहिले श्रमदानमा खाजा बाँड्दै गरेको देख्छु, कहिले श्रममै अब खाजा बोकेर आएको देख्छु। यसरी नै धरान नेपाल चलिरहेछ। खुसी लाग्यो म्यामसँग पनि भेट भयो। यो चाहिँ विशेष अब मेरै म्यामबाट अब पहिला मलाई पढाउनु भएको उहाँकै हातबाट चाहिँ दिँदा कस्तो होला त?
हो र।
ल यता ल नानीलाई
होइन,
ल
ल बधाई छ, अझै बढ्दै जानु होइन।
ल
अनि उता पठाउनु हुने विनोद रोकाज्यूलाई पनि धेरै धेरै धन्यवाद, मनको धनी।
विनोद
अनि के भन्न चाहन्छु नानी?
ल के भन्ने उहाँलाई, सहयोगीलाई?
अलिक ठुलो स्वरले भन्नु।
विनोद रोका अङ्कलले केही भन्दैन?
विनोद अङ्कललाई के के भन्नुहुन्छ?
मैले पैसा पाएँ, सहयोग गरिदिनु भयो, धन्यवाद भन्नु पऱ्यो नि त
मैले पैसा पाएँ, तँलाई धन्यवाद।
है। नमस्कार गरिदिनुहोस् न।
अनि यो पैसाले अब के गर्ने?
अब के गर्ने त अन्त, यो पनि हो नि त, ल खाजा खाएर सिद्ध्याउने हो कि साथीभाइसँग घुमेर कि हो? अब केमा राख्ने त, यो सेप त नहोला। हजुर
कन्तुरमा?
एकदमै खुसी लाग्यो। केही भन्नुहुन्छ म्याम तपाईँ दुई शब्द?
मैले अब हाम्रो नानी आफैले अब होइन बुद्धि लाएर आमाको पनि मृत्यु भइसकेपछि अब बाबासँग पनि अब कता हुनुहुन्छ बाबाको पनि थाहा छैन भन्छ होइन। अनि आफ्नो लागि आफै जो गर्नलाई यति सानैदेखि नै मेहनती भएको देख्दा खुसी लाग्यो। र तपाईँको मिडियाबाट हाम्रो धरान Our Dharan मिडियाबाट चाहिँ अब थाहा पाउनु भएर उता सहयोग पठाउनु हुने हाम्रो विनोद रोकाज्यूलाई धेरै धेरै धन्यवाद।
Our Dharan.
हामी स्कुल परिवार पनि आभार व्यक्त गर्दछौँ। र नानीको यो पैसा चाहिँ अब नानीकै शिक्षा दीक्षामा नै सहयोग पुग्नेछ, उसलाई विभिन्न आवश्यक कुराहरूको लागि भन्ने विश्वास लिएको छौँ।
ओहो।
र यसरी नै मनका धनीहरू, हामी नेपालीहरू मनका धनी छौँ र यस्तै उहाँलाई सधैँ दिइराख्न पुगोस् भन्ने म नानीको प्रतिनिधित्व गर्दै भन्न चाहन्छु। र तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले क्लिप बनाइदिनु भएर नानीले पनि सहयोग पायो र अब नानीले पनि यो सहयोग पाएर चाहिँ फेरि फर्केर सबै फजुल खर्च गर्ने चाहिँ होइन भन्न चाहन्छु है। तर नानी त्यस्तो छैन होइन। अरू केही छ भन्नु मन लागेको? को कोलाई thank you भन्नु मन छ?
सबैलाई
सबैलाई?
सबैलाई
ए, अनि अङ्कललाई के भन्नु मन छ? भिडियो बनाउनु हुने अङ्कललाई, राज अङ्कललाई।
राज अङ्कललाई
धन्यवाद।
धन्यवाद।
धन्यवाद है।
ल हामी पनि अब धेरै लामै गफ गऱ्यौँ। म्याम केही भन्नुहुन्छ दुई शब्द?
हजुर
पनि
अब नानीलाई चाहिँ अब आवर धरान मिडिया मार्फत चाहिँ होइन सहयोग प्राप्त भयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र साथै उहाँलाई चाहिँ 5000 दिनुभएर चाहिँ सहयोग गर्नुहुने विनोद रोकाज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छु।
विनोद रोका।
यसरी नै अब सबैजनाले नानीलाई सहयोग गरेर चाहिँ अनि यसै अगाडि पढ्नको लागि चाहिँ मद्दत हुनेछ भन्ने आशा गर्छु।
ल हस्, हुन्छ, धन्यवाद। ल।